अब यहाँहरूलाई मैले अरू खदा चाहिँ त्यहाँ राख्यो, तीनटा खदा चाहिँ यसले अघिदेखि लगाइराखेको छ, फेरि खदा लाउँदिनँ भन्छ भनिराख्नु भयो होला है। श्रम संस्कृति हाम्रो सङ्गठन अथवा पार्टी जे भन्नुहोस् न तपाईँले, अभियान भन्नुहोस्, जे साथी भन्दा पनि हुन्छ, श्रम संस्कृति साथी भन्दा पनि हुन्छ, को सिद्धान्तमा प्रकृतिको कुरा गर्छौँ हामी, संस्कृतिको कुरा गर्छौँ र प्रविधिको कुरा गर्छौँ। हरियो रङ प्रकृतिको रङ, पहेँलो रङ संस्कृतिको रङ, निलो रङ प्रविधिको रङ है। मिनिङ छ नि, अर्थ छ। प्रकृतिको संरक्षण गर्नुपर्छ हामीले। हामी आफै प्रकृति हो, हाम्रो शरीर आफै प्रकृति हो, जसलाई पानी चाहिन्छ, भात चाहिन्छ, होइन? घाम लाग्दाखेरि हामीलाई अलिक पोले जस्तो, पानीले रुजे जस्तो हुन्छ। यो शरीर हाम्रो प्रकृति हो। यो शरीरलाई बनाउने बचाउने हो भने हामीले आफ्नो वातावरणलाई बचाउनु पर्छ। म त बाँदरको लागि पनि अम्बक रोप्ने मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तर मलाई जातीय विभेद गर्छ, जातिवादी भन्ने ट्याग पनि साथीहरूले लाउनु पर्छ। बिरुवा रोप्दै गर्दा सर्प देखियो भने सर्प पनि नमार्नु है, त्यसलाई उचालेर ऊ पर लानुपर्छ भन्ने मान्छे हो म। म ग्यारेन्टी दिन्छु 10,000 भन्दा धेरै त अम्बकको बिरुवा रोपेँ मैले बाँदरको लागि। यदि म मान्छे हो भने मैले बाँदरलाई बचाउन सक्नुपर्छ है, किनभने ऊ पनि त प्रकृति हो, उसको पृथ्वी होइन यो, सर्पको पृथ्वी होइन यो। त्यस्तो धारणा राख्ने मान्छेलाई जातिवादी भनेर भन्नेहरूलाई म भन्न चाहन्छु आज हर्क साम्पाङलाई बुझ्नलाई तपाईँलाई 10 वर्ष लाग्छ, पढ्नुहोस्, मलाई बुझ्नलाई 10 वर्ष लाग्छ। गफले होइन कामले, गफले होइन कामले आफूलाई प्रमाणित गरेको व्यक्ति हो। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। प्रकृतिको संरक्षणमा लागेन भने यस्तो राजनीतिक गफसफ उयो केही होइन, यो भाषण मात्रै हो, केही होइन। त्यसको लागि हामीले श्रम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। डढेलोहरू लाग्दाखेरि निभाउन जाउँ, ए त्यो वन त मेरो होइन, त्यो सरकारले निभाओस्, नगरपालिकाले होइन। त्यो नगरपालिका पनि त तपाईँको, सरकार तपाईँको होइन र यो देश तपाईँको होइन। जङ्गलमा डढेलो लगाउने मान्छेहरू पनि थुप्रै छन्, डढेलो लगाएर मजाले छन्, एउटा दुम्सी मारे खानेहरू त्यहाँसम्मको सोच विचार आएको छ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ हाम्रो संस्कृतिको सिद्धान्तले। हाम्रो शरीर आफै के हो भन्दाखेरि प्रकृति हो। अलिक पानी खाऊ। हाम्रो शरीर आफै के हो? प्रकृति।